आज म तपाईँहरूलाई एउटा घटना नै भन्नु पर्यो, त्यो एउटा भयो सुनाउन गइरहेको छु। भयो के भने म त्यतिखेर काठमाडौँ बस्थेँ। सायद यो कुरा कति सालभन्दा 58-59 सालतिरको होला। काठमाडौँ बस्थेँ। साथी पनि थिए, विनोद साथी, मेरो भाइ पनि हो, साथी पनि हो। ऊ चाहिँ अहिले न्युजिल्यान्ड बस्छ। ऊ बानेश्वर बस्थ्यो, म सामाखुसी बस्थेँ। अनि प्रायः शुक्रबार हामी भेट हुन्थ्यौँ। अनि भेट भयो, यसो रमाइलो गऱ्यौँ। मतलब रमाइलोको मतलब भेटघाट भएपछि गाउँघरतिरको हालखबर सोध्ने, के छ कसो छ। अनि मेरो घरको हालखबर उसले कहिले कहिले आउँदा बताउने, अनि कहिले कहिले म आउँदा चाहिँ उसको घरको हालखबर बताउने गर्थ्यौँ। र अन्य कुराहरू पनि हुन्थ्यो। ऊ पत्रकारिता पनि काम गर्ने, म चाहिँ म्युजिक फिल्डमा थिएँ। अनि त्यसपछि दाइ आउनु मेरोमा भन्ने भयो। एक दिन म गएँ। हामी प्रायः के गर्थ्यौँ भने दुईजना मात्रै हुन्थ्यौँ, दुईजना मात्रै त्यो कोठामा, यता एक पाउ मासु, यता दुई पाउ मासु, एक दुई पाउ मासु किन्ने, अनि त्यसपछि बेलुकी जाने किन्ने, बेलुकी पकाउने, अनि बिहानलाई पनि त्यही राख्ने, भोलि बिहानसम्म पनि त्यही राख्ने, अनि तताएर तताएर खाने, अनि भोलि बिहान निस्केर हिँड्ने। हामी त्यही गर्थ्यौँ। म उसको घरमा गइसकेपछि त ल अब मासु खाउँ भन्यो, अनि म मासु लिन गएँ। अब त्यहाँको त्यो अब पसलको नाउँ नभनौँ, बानेश्वरमा गएँ। अनि मासु पसलमा गएर त्यस भने, भाइ मलाई एक पाउ मासु देऊ न। अब सबैले त्यहाँ कोहीले किलो, कोहीले दुई पाउ, कोहीले किलो, कोहीले एक पाउ मागिरहेको थिए। अनि हामी दुईजना मात्र थियौँ भनेर एक पाउ थोरै मागेको। अनि उसले एक पाउ मासु जोख्यो। त्यो साँप्रा करिब करिब एउटा साँप्रातिर कतातिरको मासु चाहिँ अब एक पाउ पुगिहाल्यो त, एक पाउ थोरै त थियो नि, पुग्यो। अनि त्यहाँ घुँडा थियो। मासु काट्नेले के गर्छ भने त्यो घुँडाको माथि होइन कि घुँडाभन्दा तलसम्म काटेर त्यो खुट्टाको भागलाई पनि मासुमै बेच्ने प्रयास गर्ने रहेछ। अनि मलाई फेरि घुँडा मन नपर्ने, त्यही भएर मैले भने, भाइ त्यो घुँडा नहालिदेऊ न। होइन दाइ, यहाँ त अब यसमै छ, आउँछ, यति नै आउँछ भने। मैले ठिकै छ त, अब आउने भयो भनेर म चुप लाग्यो। उसले जोख्यो अनि अलिअलि पोलपाल गरेर अनि टुक्रायो, ट्याक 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 टुक्राउने बेलामा ट्याक्क काटेर त्यही घुँडा काटेर फेरि अग्लो अचानोबाट तलपट्टि खसाल्यो। अनि मैले भने, भाइ त्यो घुँडा किन फालेको? अनि ऊ त्यो भाइले भने, खै तपाईँले मन पर्दैन भन्नुभएको होइन? अनि मलाई त कस्तो कस्तो लाग्यो, अनि रिस पनि उठ्यो। हो मन पर्दैन भनेको हो, तर मैले त त्यो त नजोख्दै पो मन पर्दैन भनेको त। तिमीले अहिले त मेरो मासु त जोखिसक्यौ, मैले जम्मा एक पाउ मासु किनेको छु, त्यसमा पनि तिमीले घुँडा काटेर फालिसकेपछि त जोखेको मासुमा त मेरो पैसा परेको छ, तिमीले घुँडा काटेर फालेपछि त अनि के अर्थ भयो त भनेको। तपाईँलाई मन पर्दैन भनेर फालिदिएँ भन्छ। हो मैले मन पर्दैन भने, तर मैले त नजोख्दै त्यो घुँडा काटेर एक पाउ पो जोख्नु पर्ने, तिमीले जोखिसकेको मासु फालिदिएपछि त मलाई घाटा लाग्दैन, त्यही पनि जम्मा एक पाउमा भनेको। ए दाइ तपाईँ के चिज नगर्नुहोस् भन्न लाग्यो। भाइ मैले के चिज गरेको होइन, मैले जिन्दगीभरि एक पाउभन्दा मासु कहिल्यै किन्न नसक्ने पनि होइन, आज पो मैले यहाँ एक पाउ किनेँ त, म त सधैँ नै एक पाउ मात्र किन्ने, मासु नै किन्न नसक्ने त होइन नि त। तर कुरा के आयो भन्दा कुरा यहाँ जोखिसकेपछि पैसा तिर्ने र नतिर्ने कुरा आयो। जोखिसकेपछि मैले त्यसको पैसा तिर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने भइसक्यो, तिमीले किन काटेको, काटेर फाल्ने त भन्दाखेरि एक पाउ मासु लिनु छ, बढी किचकिच गर्ने भन्यो उसले पनि। हेर भाइ यो किचकिचको कुरा होइन, केही पनि होइन, यो नियतको कुरा हो। तिम्रो नियत किन खराब भएको छ, तिमीले नियत किन बिगार्यौ? जोखेर मेरो पैसा पर्ने भइसकेपछि तिमीले किन काटेर फालेको भनिसकेपछि अनि काउन्टरमा सायद म्यानेजर हो कि अथवा साहु हो थाहा भएन, अनि के भयो के भयो भनेर सोधेँ। मैले भने यस्तो यस्तो भनेर सुनाएँ। अनि तपाईँ अब लान मन नलाइ नलैजानु न भने, म लैजान्न, किन लैजाने? जोखिसकेपछि मैले पैसा तिर्नु भइसकेपछि अनि मासु काटेर फालेपछि म लैजान्छु, नलाने भए नलैजानुहोस् भने। अनि मैले भने ठिक छ म लैजान्न। अनि मैले भने तपाईँ जस्तो मासु पसल म ग्राहकले जति पनि पाउँछु र म जस्तो ग्राहक तपाईँले जति पनि पाउनुहुन्छ भनेर म त्यो एक पाउ मासु पनि त्यो एउटा टुक्रा घुँडाले गर्दाखेरि छोडेर हिँडेको छु। अनि अहिले सम्झिँदाखेरि हाँसो लाग्छ, के भयो होला त्यतिखेर। अनि अर्को ठाउँमा गएँ लिएँ। तर कुरा मैले त्यो मासु छोडेको कुरा कति ठिक कति बेठिक त्यो आफ्नो ठाउँमा छ। तर उसले मन पर्दैन भनिसकेपछि जोखेर काट्ने होइन, मलाई जहाँसम्म लाग्छ जोखेर काट्नु चाहिँ राम्रो होइन कसैले पनि। त्यसैको बारेमा अलिकति डिस्कस भएर मैले मासु छोडेर हिँडेको मेरो घटना चाहिँ अहिले याद आयो। त्यही घटना हजुरहरूलाई सुनाएँ।
कस्तो लाग्यो, मैले ठिक गरेँ अथवा ठिक गरिनँ, तपाईँले पनि विचार गर्नुहोस्। हाम्रो पैसा पर्ने भइसकेपछि आफूले किनेको सामानको चाहिँ उचित ठ्याक्कै हालेको पैसाको चाहिँ त्यो तौल त्यति नै आयो कि आएन विचार गर्नुहोला। र दिनेले पनि त्यति नै दियो दिएन भनेर त्यो दिने मान्छेले पनि इमान्दारीपूर्वक दिनु पर्यो र हामी किन्ने मान्छेले पनि सतर्कता भएर किन्नु पर्यो भन्ने चाहना हो। र एउटा रमाइलो घटना तपाईँलाई सेयर गरेँ, कस्तो लाग्यो? धन्यवाद।